ल
रेकर्डिङ स्टार्ट गरिहाल।
ल त क्लास स्टार्ट गरौँ त।
Yes, sir.
Yes sir.
ए ल, तपाईँहरूले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नु भएको छ?
पढेको छु, अलिअलि बिर्सेँ।
Yes, sir.
ए 9 10 पछि। ल त आज यही च्याप्टर पढ्छौँ हामी। ल, bank Reconciliation हेर, पहिला म सुरुदेखि नै बुझाउँछु कि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, त्यो स्टार्टिङदेखि नै हामी गर्छौँ।
Okay, sir.
ल हेर, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा के हुन्छ कि एउटा चाहिँ क्यास बुक हुन्छ।
हजुरको स्क्रिन हेरिरहेको छैन।
ए सरी, मैले स्क्रिन सेयर गरेँ। अब भयो।
Yes sir.
एउटा चाहिँ क्यास बुक हुन्छ र एउटा चाहिँ पासबुक हुन्छ। ल पढ्नु भएको छ भने तपाईँहरू रिप्लाई गर्नु होला। ल, क्यास बुक कसले बनाउँछ?
हामीले।
हामीले भने बिजनेसले।
Yes, sir.
हेर, क्यास बुक बिजनेसले बनाउँछ, बिजनेसम्यानले। क्यास बुकमा के के हुन्छ? कुन कुन कलम हुन्छ क्यास बुकमा?
Date, particular amount.
एमाउन्टमा के इन्ट्री गर्छौँ मैले?
एउटा प्लस हुन्छ अनि एउटा माइनस हुन्छ।
ब्याङ्क स्टेटमेन्ट तपाईँले हेर्नु, क्यास बुकको कस्तो हुन्छ भने क्यास बुकमा एउटा त पार्टिकुलर्सको यो भयो र एउटा हुन्छ यहाँ क्यास र अर्को हुन्छ यहाँ ब्याङ्क। डेबिट साइडको क्यास ब्याङ्क र अर्को हुन्छ यता पार्टिकुलर्स र एउटा फेरि यता क्यास र ब्याङ्क। भनेपछि जुन क्यासमा ट्रान्जेक्सन गर्छ त्यो पनि इन्ट्री गर्छ हामीहरू क्यास बुकमा, र जुन ब्याङ्कमा ट्रान्जेक्सन हुन्छ ब्याङ्कसँग त्यो पनि इन्ट्री गर्छौँ। तर हामीलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा कुन कलम हेर्नुपर्ने हो? मात्र ब्याङ्कसँग, ब्याङ्क कलम, क्यास कलमलाई इग्नोर गर्ने हो। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा के यो क्यास कलमको कुनै काम हुँदैन, मात्र यो ब्याङ्क कलमको काम हुन्छ। त्यही गरेर पासबुक, पासबुक भनेको हाम्रो ब्याङ्क स्टेटमेन्ट। ब्याङ्कसँग जुन पनि जति पनि ट्रान्जेक्सन गर्छौँ नि त्यो ब्याङ्कले पनि रेकर्ड गर्छ, कति एमाउन्ट ब्याङ्कमा आयो, कति एमाउन्ट ब्याङ्कसँग गयो, त्यो सबै इन्ट्री हुन्छ र त्यसमा एउटा ब्यालेन्सको पनि कलम हुन्छ। यो हेर कुन कुन कलम हुन्छ। यहाँ मैले एउटा स्याम्पल बनाएको छु ब्याङ्क स्टेटमेन्टको। हेर यस्तो हुन्छ पासबुक। एकाउन्ट होल्डरको नाम हुन्छ, कुन ब्याङ्कमा कुन ब्याङ्क एकाउन्ट हो र ट्रान्जेक्सन पिरियड, मतलब जस्तै कि 1 January 2023 to 31 March 2024, यस्तो गरेर।
Sir,
हजुर,
यो पासबुकको फर्मेट हो के?
फर्मेट हो यो। पासबुक भनेको bank statement.
Okay sir.
Bank statement तपाईँहरू बुझ्नुहुन्छ? ब्याङ्क स्टेटमेन्ट ब्याङ्कसँग जति पनि ट्रान्जेक्सन गर्नुहुन्छ नि त ब्याङ्कले एउटा स्टेटमेन्ट दिन्छ। ब्याङ्क स्टेटमेन्ट कति हेर, डेटको कलम हुन्छ, कुन कुन डेट ट्रान्जेक्सन भयो र पार्टिकुलर्स पार्ट र चेक नम्बर। यो त त्यति युजमा आउँदैन, तर कुनै कुनै चेकमा नम्बर पनि हुन्छ त्यो। यहाँ हेर, मेन यो हो, विड्रल कति गरेको हो, ब्याङ्कसँग कति पैसा निकालेको हो र ब्याङ्कबाट कति पैसा गयो, ठिक छ। र ब्यालेन्स पछि यो माइनस गरेर हेर, जस्तै कि यहाँ तपाईँको पहिला यहाँ ब्यालेन्स कति छ हेर, ब्याङ्क एकाउन्टमा डेबिट कब आउँछ हेर, यदि तपाईँले ब्याङ्कबाट पैसा निकाल्नु भयो नि, एउटा म बुझाउँछु तपाईँले हेर कसरी हुन्छ यो डेबिट किन हुन्छ र क्रेडिट किन हुन्छ त्यो बुझाउँछु। ब्याङ्कमा हेर, यो ब्याङ्क भयो र यो बिजनेस भयो। अब हेर, ब्याङ्कमा पैसा आयो भने, ब्याङ्कमा यदि एमाउन्ट रिसिभ भयो भने, हेर एमाउन्ट रिसिभ भयो भने यो बिजनेसको लागि के भयो, पैसा त आउँछ। यदि पैसा आयो भने यसको लागि त यो क्रेडिट भयो नि त। ब्याङ्कमा पैसा आउँछ त्यसले के गर्छ, ब्याङ्क डेबिट। एसेट्स यसको त इन्क्रिज हुन्छ नि यसको लागि, बिजनेसको लागि। यदि एसेट्स इन्क्रिज भयो भने यसले के गर्छ, डेबिट गर्छ। र यदि एसेट्स डिक्रिज भयो भने, ब्याङ्कबाट पैसा गयो भने यसको लागि यो के हुन्छ, एसेट्स डिक्रिज भयो भने के हुन्छ, क्रेडिट हुन्छ। यो त थाहा छ नि त पेयरलाई,
क्रेडिट।
क्रेडिट हुन्छ। तर यही अब ब्याङ्कको पर्सपेक्टिभले हेर, ब्याङ्कको लागि के हुन्छ, यदि ब्याङ्कमा पैसा आयो भने, यदि ब्याङ्कमा पैसा आयो भने, यो ब्याङ्क एकाउन्टमा पैसा आयो भने यो ब्याङ्कको लागि के हो, लायबिलिटी हो कि होइन? ब्याङ्कले त दिनुपर्ने हो नि त, हो कि होइन?
Yes sir.
एक हुन्छ सर।
अनि यही यो ब्याङ्कबाट पैसा गयो भने यसको लायबिलिटी त डिक्रिज भयो। लायबिलिटी डिक्रिज भयो भने के हुन्छ, डेबिट हुन्छ, जस्ट अपोजिट। त्यही भएर तर यो जुन ब्याङ्क स्टेटमेन्ट जुन हुन्छ यो ब्याङ्कको पर्सपेक्टिभले हुन्छ। हेर, ब्याङ्कबाट यदि पैसा आयो भने त्यसले के गर्छ, क्रेडिट गर्छ। जस्तै कि अब तपाईँको एकाउन्टमा पैसा आउँछ नि, म्यासेज आउँछ तपाईँको एकाउन्टमा कि your account has been credited by 1000, यानि कि तपाईँको एकाउन्टमा 1000 पैसा आयो। यदि तपाईँले पैसा निकाल्नुहुन्छ भने तपाईँको म्यासेज आउँछ तपाईँको नम्बरमा your account has been debited, मतलब तपाईँको डिक्रिज भयो, पैसा गयो। त्यो हेर यहाँ डेबिट ब्यालेन्स छ कि क्रेडिट ब्यालेन्स छ त्यो हेर्छु हामीहरू। यहाँ सपोज 1000 क्रेडिट ब्यालेन्स छ, मतलब पोजिटिभ ब्यालेन्स छ। जस्तो कि तपाईँको एकाउन्टमा अहिले 5000 पैसा छ, फेरि तपाईँले 1000 विथड्र गर्नुभयो, तब कति बाँच्छ ब्यालेन्स, 4000। त्यसै गरी तपाईँको एकाउन्टमा सपोज 1000 2000 पैसा आयो, यहाँ सपोज यहाँ डिपोजिटको एकाउन्टमा अब फेरि 3000 पैसा आयो, तब ब्यालेन्स कति बच्यो, 7000। यसै गरी तपाईँको के हुन्छ यो यस्तै यो ब्याङ्क तपाईँको ब्याङ्क स्टेटमेन्ट भयो, मतलब कति विथड्र गर्नुभयो, कति तपाईँको एकाउन्टमा पैसा आयो र ब्यालेन्स कति छ अब पैसा। यसलाई हामीहरू भन्छौँ पासबुक। पासबुकको अर्को नाम ब्याङ्क स्टेटमेन्ट पनि हो। पासबुक चाहिँ ब्याङ्कले बनाउँछ र क्यासबुक चाहिँ बिजनेसम्यानले बनाउँछ। त यसमा के हुन्छ भने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा कि हामी के गर्छौँ कि यो हेर्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको दुवै रिकन्साइल गर्छौँ। रिकन्साइल भनेको म्याच गर्छौँ। यो क्यास बुक र पासबुक दुवैको ब्यालेन्स हेर्छौँ। जस्तो कि यो क्यास बुकको ब्यालेन्स हेर्छौँ, लास्टमा इन्ड अफ the डेमा, इन्ड अफ the इयरमा यसमा कति ब्यालेन्स बाँचेको छ क्यासमा। सपोज 1 लाख क्यास बुकमा ब्यालेन्स हेराइरहेको छ 1 लाख, र यही पासबुकमा हेराइरहेछ कि 19,000 ब्यालेन्स छ जम्मा। अब त दुवैमा के हुन्छ कि हाम्रो इयर इन्डमा दुवै म्याच गर्नुपर्ने हो मात्र, त्यो तब गएर मात्रै हाम्रो सही, मतलब हामीले एकाउन्टिङ सही गरेको छौँ भनेर पत्ता हुन्छ। तर यो दुवै म्याच गरिरहेको छ भने, म्याच गरिरहेको छैन भने हामीले के पत्ता हुन्छ कि केही न केही त प्रब्लम छ, कुनै ट्रान्जेक्सन हामी इन्ट्री गर्न भुलेका छौँ या कुनै ट्रान्जेक्सन हामीले गल्तीले इन्ट्री गरेका छौँ भनेर यो कुरा हामीलाई जानकारी हुन्छ। त्यही भएर हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ। र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा के हुन्छ भने कि क्यास बुक र पासबुक दुवैले हामीहरू म्याच गर्नुपर्छ, दुवैको ब्यालेन्स हामीले म्याच गर्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले?
Yes sir.
ल यसको बाद पहिला डेफिनेसन बताउँछु ल म तपाईँहरूलाई।
Yes sir.
हेर्नु, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो? A bank reconciliation statement is a statement that helps you to match the bank balance. Bank balance भनेको पासबुक। ब्याङ्क ब्यालेन्स हेर, bank balance shown in your cash book. Bank balance भनेको यो हेर, मैले भनेको थिएँ नि दुईटा कलम हुन्छ क्यास बुकमा, एउटा ब्याङ्क कलम र एउटा क्यास कलम। त यही हामीले म्याच गर्नुपर्छ। यो ब्याङ्क ब्यालेन्स मतलब bank column, bank balance in your cash book with your balance shown in the passbook on a particular date. On a particular date भनेको कुन डेटमा, कुन एउटा सर्टेन डेटमा। अब यो होइन कि हामीले क्यास बुकको एमाउन्ट चाहिँ एउटा डेट लियौँ, मतलब कि क्यासबुक हामीहरू क्यासबुक ब्यालेन्स चाहिँ हामीहरू फर्स्ट मार्चको लिइरहेछौँ र पासबुक ब्यालेन्स हामीहरू 31 मार्चको लिइरहेछौँ, यस्तो होइन। दुवै सेम डेटमा हेर्छौँ कति ब्यालेन्स छ, दुवैको ब्यालेन्स हामीहरू म्याच गर्छौँ। त्यही नै हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। हेर, यो त बुझ्नुभयो। Sometimes the two balance does not match. हेर, a BRS is prepared only to find out why there is difference. मतलब यसमा दुईटा कुरा गर्छौँ हामीहरू। एउटा त हामीहरू हेर्छौँ कि दुवैमा डिफरेन्स किन आइरहेछ, कि त्यो हामीहरूले चेक गर्छौँ कुन कुन एकाउन्ट हामीहरूले मिस गरेका छौँ इन्ट्री गर्न, या कुन कुन एकाउन्ट ट्रान्जेक्सन हामीले एक्स्ट्रा इन्ट्री गरेका छौँ, त्यो कुराहरू हेर्छौँ हामीहरू। र दुवैलाई रिकन्साइल भनेको दुवैले म्याच गर्छौँ। अब हेर, what is cash book? The a cash book is a book maintain by business or account holder. Account holder भनेको हामीले, to record all the cash and bank transaction. हेर, क्यास बुकमा चाहिँ क्यास ट्रान्जेक्सन पनि हुन्छ र ब्याङ्क ट्रान्जेक्सन पनि हुन्छ, तर पासबुकमा चाहिँ मात्र ब्याङ्क ट्रान्जेक्सन हुन्छ। हेर, money that comes in receives and goes out payments. हेर, यो पर्सनल डायरी जस्तै हो। For all money transaction related to. हेर, डेबिट साइडमा फर मनी रिसिभ, दुईटा साइड हुन्छ नि। हेर, यो क्यास बुकमा दुईटा साइड हुन्छ, यो डेबिट साइड र क्रेडिट साइड। हेर, यो डेबिट साइडमा जति पनि पैसा यदि क्यास रिसिभ भयो भने यहाँ लेख्छौँ, यदि ब्याङ्कमा रिसिभ भएको छ भने यहाँ लेख्छौँ, र यदि गयो पेमेन्ट छ भने क्यासको यहाँ गर्छौँ, यदि ब्याङ्कबाट पेमेन्ट गरेको छौँ भने यहाँ इन्ट्री गर्छौँ। बुझ्नुभयो?
Yes sir.
हेर, business holder account holder prepares the cash book. अब हेर, पासबुक तपाईँहरूले कसैले पनि ब्याङ्क स्टेटमेन्ट हेरेको छ? एकछिन रुको ल, म हेराउँछु तपाईँहरूलाई रियल ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्ट रियलमा म हेराइरहेको छु। कर्पोरेट एकछिन ल, म निकालिरहेको छु ब्याङ्क स्टेटमेन्ट, खोज्नुपर्छ मैले। कहाँ छ? यहाँ पनि छैन ब्याङ्क स्टेटमेन्ट। यसलाई हेरेर पायो। यो डाउनलोडै भइरहेको छैन, छोड्दो डाउनलोड भएन। भोलि हेराइदिन्छु म ब्याङ्क स्टेटमेन्टको कसरी हुन्छ रियलमा। अब हेर, bank passbook also called bank statement is a book statement given by a bank. Bank statement कसले दिन्छ त? ब्याङ्कले दिन्छ। जति पनि ब्याङ्क एकाउन्टमा ट्रान्जेक्सन हुन्छ त्यो पासबुकमा रेकर्ड भएको हुन्छ। हेर, it also shows money deposit or withdrawal but from bank point of view. Bank point of view भनेको मैले भने नि यो वाला के हुन्छ भने यो वाला from bank point of view भनेको यो मैले एक्सप्लेन गरेको थिएँ नि कि ब्याङ्कको लागि लायबिलिटी हुन्छ यदि पैसा आयो भने, र पैसा गयो भने लायबिलिटी डिक्रिज हुन्छ। अब हेर, when you deposit money the bank owes you, मतलब कि ब्याङ्कसँग तपाईँको पैसा छ, त्यही भएर त्यसलाई के हुन्छ credit. So it is credit in your passbook. अनि यदि तपाईँले पैसा निकाल्नुभयो भने ब्याङ्कले तपाईँलाई पैसा दिन्छ, यानि कि त्यसको लायबिलिटी डिक्रिज हुन्छ। So it is debited in your passbook. यो कुरा तपाईँले सम्झ्नुभयो कि किन डेबिट हुन्छ किन क्रेडिट हुन्छ पासबुकमा? बुझ्नुभएको छ कि छैन? छैन? ल एकचोटि म अझै बुझाइदिन्छु। मैले के भनेको थिएँ भने यो के हो भने हेर, यदि यो तपाईँको त ब्याङ्क एकाउन्ट हो, तपाईँको ब्याङ्क एकाउन्ट हो, सपोज हरिको ब्याङ्क एकाउन्ट हो, त हरिको ब्याङ्क एकाउन्टमा सपोज पैसा मनी रिसिभ्ड भयो, रिसिभ्ड मनी रिसिभ्ड भयो 1 लाख। अब यो ब्याङ्कको लागि 1 लाख के हो कसले बताउँछ?
क्रेडिट हो।
होइन, लायबिलिटी हो कि होइन?
ब्याङ्कलाई पैसा तिरेछ।
होइन, ब्याङ्कमा यो हरिको एकाउन्टमा 1 लाख पैसा रिसिभ भयो। अब यो 1 लाख पैसा हरिको एकाउन्टमा आएको छ भने ब्याङ्कको काम के हो कि यो पैसालाई राखिराख्ने हो। जब ब्याङ्कले माग्छ तब त्यसलाई दिने हो, जब हरिले निकाल्छ तब हरिलाई दिने हो। त्यसो भए यो ब्याङ्कको लागि के हो? एउटा लायबिलिटी हो नि, हरिलाई त्यसले दिनुपर्ने हो फेरि, हो कि होइन?
Yes sir.
त हरिको लागि त यो लायबिलिटी हो। यदि लायबिलिटी हो भने लायबिलिटी यदि इन्क्रिज हुन्छ हामीले डेबिट गर्ने हो कि क्रेडिट गर्ने हो?
डेबिट।
क्रेडिट। एसेट्स र एक्सपेन्सेस यो इन्क्रिज हुन्छ भने डेबिट हुन्छ, र लायबिलिटी, इन्कम र क्यापिटल यो इन्क्रिज हुन्छ भने क्रेडिट हुन्छ।
Credit.
यो रुल हामी पढेको थियौँ नि। तर यहाँ लायबिलिटी ब्याङ्कको लागि त इन्क्रिज भइरहेछ नि, त्यही भएर किनकि यो यसले हरिलाई फेरि दिन पर्ने हो, त्यही भएर ब्याङ्कको पोइन्ट अफ भ्यूले यो के हो? क्रेडिट भयो। त्यही भएर ब्याङ्क स्टेटमेन्टमा के हुन्छ, यदि पैसा आइरहेछ भने एकाउन्टमा त्यो क्रेडिट कलममा आउँछ, यो कलम आउँछ क्रेडिटमा। हेर यहाँ यदि डिपोजिट यानि कि डिपोजिट भनेको पैसा आयो भने क्रेडिट हुन्छ, र यदि पैसा निकालिरहेछ भने डेबिटेड हुन्छ। अब हेर, अब यदि कसैले इक्जाम्पल दिन सक्छ एउटा पनि, कुनै पनि इक्जाम्पल तपाईँहरूले पढ्नु भएको छ नि, एउटा कुनै इक्जाम्पल दिनु कि ब्याङ्क स्टेटमेन्टमा पासबुकमा र क्यासबुकमा डिफरेन्स कुन किन हुन्छ, कसैले दिन सक्छ एउटा रिजन?
सर, फेरि भन्नु त, के भन्नुभयो?
क्यासबुकमा र पासबुकमा किन डिफरेन्स हुन्छ, एउटा रिजन बताउनु पर्ने हो तपाईँहरूले। कुनै एउटा रिजन,
जब क्यास बुक इन्क्रिज हुन्छ तब पासबुक डिक्रिज हुन्छ।
मतलब किन दुवैमा किन डिफरेन्स हुन्छ, कुनै एउटा इक्जाम्पल जस्तै कि सर यस्तो हुन्छ त्यही भएर क्यासबुक र पासबुकमा डिफरेन्स हुन सक्छ। हेर म अब
सर, पास हामीसँग हुन्छ नि, पासबुक ब्याङ्कसँग हुन्छ, तर डिफ्रेन्ट ठाउँमा हुन्छ, त्यही भएर।
ए, दुवैले त सेम एकाउन्ट इन्ट्री गर्ने हो नि। यो बिजनेसले जब कुनै ट्रान्जेक्सन गर्छ भने त्यो आफ्नो क्यास बुकमा इन्ट्री गरिहाल्छ र फेरि ब्याङ्कले पनि इन्ट्री गर्छ। तर कुनै एउटा इक्जाम्पल दिनु सर, यस्तो हुन्छ नि, त्यही भएर डिफरेन्स आउन सक्छ। जसरी कि हेर, म एउटा इक्जाम्पल दिइरहेको छु। त अब हामीहरू रिजन्सहरू पढ्छौँ, तर म एउटा इक्जाम्पल दिइरहेको छु। हेर के हुन्छ भने सपोज के भयो कि हेर, ब्याङ्कले सपोज इन्ट्रेस्ट चार्ज गर्छ, इन्ट्रेस्ट दियो, ठिक है, ठिक छ। ब्याङ्कले इन्ट्रेस्ट गिभेन कुन बेला त हेर, तपाईँको सेभिङ तपाईँलाई थाहा छ नि तपाईँको एकाउन्टमा यदि पैसा छ भने सेभिङ एकाउन्टमा जति पनि पैसा छ 2 लाख, त्यसमा के हुन्छ तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ, यो तपाईँलाई थाहा छ नि। ब्याङ्कमा यदि तपाईँको पैसा छ भने, यदि एकाउन्टमा तपाईँको पैसा छ भने यो मनीमा तपाईँले इन्ट्रेस्ट रिसिभ गर्नुहुन्छ, इन्ट्रेस्ट रिसिभ। तर यो कुरा त तपाईँलाई थाहा हुँदैन कि कति इन्ट्रेस्ट आयो मेरो एकाउन्टमा। थाहा हुन्छ तपाईँलाई, यो त ब्याङ्कलाई थाहा हुन्छ नि, तपाईँलाई मात्र तब थाहा हुन्छ जब म्यासेज आउँछ तब। सपोज म्यासेज आएन तपाईँको एकाउन्टमा, त्यहाँदेखि तपाईँलाई कसरी थाहा हुनुपर्छ, थाहा हुन्छ कि मेरो ब्याङ्क एकाउन्टमा इन्ट्रेस्ट आएछ, ब्याङ्कले इन्ट्रेस्ट डिपोजिट गरेको छ मेरो यो मनीमा, म मेरो एकाउन्ट मेरो जति सेभिङ छ त्यसमा इन्ट्रेस्ट दिएको छ, यो कसरी तपाईँलाई थाहा हुन्छ? यो कुरा त तपाईँलाई थाहा हुँदैन। यो थाहा कब कब हुन्छ? जब तपाईँको हातमा पासबुक आउँछ, यानि कि जब तपाईँले ब्याङ्क स्टेटमेन्टमा हेर्नुहुन्छ तब थाहा हुन्छ कि मेरो एकाउन्टमा त रिसिभ आएको छ, मलाई थाहै थिएन। त्यही जब ब्याङ्क स्टेटमेन्ट आउँछ तब तपाईँलाई थाहा हुन्छ। त के भयो यो बेला त जब इन्ट्रेस्ट तपाईँको एकाउन्टमा आयो त ब्याङ्कले के गरिदिन्छ? ब्याङ्कले त इन्ट्रेस्ट तपाईँकोमा एकाउन्टमा रिसिभ भएको छ, यानि कि पैसा आएको छ, यानि कि यदि पैसा आउँछ तपाईँको एकाउन्टमा त के हुन्छ? क्रेडिट हुन्छ नि। त एकाउन्टले त क्रेडिटेड गरिसकेको छ, तर तपाईँले आफ्नो क्यास बुकमा इन्ट्री गर्नुभएको छ छैन। किन? किनभने तपाईँले त थाहै थिएन कि मैले मेरो एकाउन्टमा पैसा आएको थियो, बुझ्नुभयो? क्यास बुकमा त तपाईँले इन्ट्री गर्नु भएन, त्यही क्यास बुकमा not entered, entry गरेको छैन। र पासबुकमा के भएको छ? क्रेडिटेड भएको छ। क्रेडिटेड भएको छ भने के, यदि तपाईँको पहिला पैसा सपोज 2 लाख थियो, अब तपाईँले इन्ट्रेस्ट रिसिभ गर्नुभयो 1000, सपोज 1000 रिसिभ गर्नुभयो, यो त 2 लाख 1000 भइहाल्छ। तर पासबुक कति छ अहिले? पासबुक त मात्र अहिले 2 लाख नै छ, त डिफरेन्स भयो नि दुवैमा। हेर त अहिले नै डिफरेन्स आइरहेको छैन। यो कुरा तपाईँ यो इक्जाम्पल बुझ्नुभयो? कसैलाई बुझेन?
Yes sir.
सबैले बुझ्यो? त्यसै गरी हेर अरू के के कसरी डिफरेन्स हुन सक्छ।
Yes sir.
अरू एउटा अझै इक्जाम्पल दिइरहेको छु। सपोज के हुन्छ भने तपाईँको इलेक्ट्रिसिटी बिल हुन्छ। कसरी इलेक्ट्रिसिटी बिल हुन्छ त? इलेक्ट्रिसिटी बिलमा तपाईँको के हुन्छ कि यदि इलेक्ट्रिसिटी बिल चाहे इन्सुरेन्स बिल, तपाईँले के गर्नुहुन्छ नि, इन्सुरेन्स थाहा छ नि, इलेक्ट्रिसिटी बिल इन्सुरेन्स बिल, त्यो के हुन्छ कि तपाईँले ब्याङ्कलाई नि पहिले नै भनिदिनुहुन्छ कि मेरो यदि ड्यु डेट आउँछ नि जब इलेक्ट्रिसिटी बिलको चाहे इन्सुरेन्सको, त तपाईँ के गर्नुहोला कि यो ब्याङ्कले पहिले नै हामी कन्ट्र्याक्ट बनाइसक्छौँ ब्याङ्कसँग कि जब यो ड्यु डेट हुन्छ, यानि कि जब तिर्ने टाइम आउँछ नि, त मेरो एकाउन्टबाट तपाईँ पहिला नै डिडक्ट गरेर यसलाई पेमेन्ट गरिदिनु होला, इलेक्ट्रिसिटी बिलको र इन्सुरेन्स बिलको पेमेन्ट गरिदिनु होला। त्यो ब्याङ्कले त यो पेमेन्ट गरिदिन्छ, ब्याङ्कले त यो पेमेन्ट गरिदिन्छ। अनि ब्याङ्कले पेमेन्ट गर्छ त के गर्छ? विथड्र भयो, यानि कि डेबिट गरिदिन्छ। तर बिजनेसम्यानलाई त यो कुरा थाहा हुँदैन कि मेरो एकाउन्टबाट डेबिट भएको छ, यानि कि पेमेन्ट गरेको छ इलेक्ट्रिसिटी बिल या इन्सुरेन्स बिलको। त क्यास बुकमा त इन्ट्री हुँदैन, ठिक छ। तर यही कुरा के हुन्छ कि ब्याङ्क पासबुकमा त इन्ट्री भइसकेको छ, यानि कि हाम्रो ब्यालेन्सबाट यदि पहिला सपोज 3 लाख ब्यालेन्स थियो भने यदि 5,000को पेमेन्ट गरेको छ भने 5K को, तब त 295K मात्र बाँच्यो। तर हाम्रो क्यास बुकमा त कति छ? 3 लाख नै छ, किनकि हामीले त डिडक्ट गरेनौँ क्यास बुकमा। त यही हेर डिफ्रेन्स आयो कि आएन दुवैमा?
यही सब हामी रिजन हुन्छ, के के डिफरेन्स हुन्छ। त्यो हेर, अब प्रोपर रिजन हामीहरू पढ्छौँ, कुन कुन डिफरेन्स हुन्छ। हेर म पढाउँछु, पाँचवटा रिजन हुन्छ मेनली। त के के कुन कुन पाँचवटा रिजन हुन्छ त्यो हामी पढ्ने, कुन कुन पाँचवटा रिजन हुन्छ हेर म पढाउँछु। यो कुराहरू तपाईँले बुझिहाल्नुभयो नि, त यो मेन रिजन बुझ्नुपर्ने हो। यो रिजन बुझिहाल्नुभयो, यो एकदमै इजी च्याप्टर हो, मात्र तपाईँहरूले टेक्निक्स बुझ्नुपर्ने हो। हेर, why do difference occurs, यानि कि reason for difference in passbook र क्यास बुक। हेर, there are many reasons why the difference cash book, some of the common reasons are. हेर, cheques issued but not presented, यो कसैले बुझाउन सक्छ? कसैले थाहा छ? Cheques issue but not presented थाहा छैन? ल भन त।
जो सपोज म छु नि त, मैले चेक इस्युड गरेँ ल, अनि तर ब्याङ्कमा त्यहाँ मान्छे पुगेन।
हेर, यो मेनली डिफरेन्स कसरी हुन सक्छ? हेर, यो म बताउँछु तपाईँहरूलाई। तर यो मेनली इयर इन्डमा यस्तो यस्तो प्रब्लम नि इयर इन्डमा आउँछ, इयर इन्डको बेला हो। सपोज म तपाईँलाई बुझाउँछु। हेर के भयो कि cheque issued but not presented. Suppose यो एउटा बिजनेस ए छ, यो बिजनेस एले चाहिँ यसको सप्लायर बी हो, यसको सप्लायर बी हो, त यसले सप्लायरलाई चेक दियो। अब यो बी त ब्याङ्कमा जानुपर्ने हो, ब्याङ्कमा गएपछि यो चेकलाई डिपोजिट गर्ने हो, यानि कि चेकलाई बीले ब्याङ्कमा चेक दिनुपर्ने हो, प्रेजेन्ट गर्नुपर्ने हो। अनि ब्याङ्कले के गर्छ त, यसको एकाउन्टबाट पैसा डिडक्ट गर्छ, डिडक्ट गरेर ब्याङ्कले के गर्ने हो, बीको एकाउन्टमा पैसा डिपोजिट गरिदिने हो। यही कुरा हो नि। तर यहाँ के हुन्छ कि यसले चेक इस्यु गर्छ र चेक इस्यु गर्दै यसले के गर्छ, यसलाई चाहिँ लाग्छ कि अब बीले त ब्याङ्कमा चेक बुझाएर मेरो एकाउन्टबाट पैसा लिइसकेको होला, त्यही सोचेर यसले के गर्छ, आफ्नो जुन क्यास बुक हुन्छ क्यास बुकमा के गर्छ, सपोज यसले 3 लाखको चेक इस्यु गर्यो बीलाई, ठिक छ। अनि यसले क्यास बुकमा के गर्छ, 3 लाखले आफ्नो एकाउन्टमा के गर्छ, डिक्रिज गरिहाल्छ, यानि कि पेमेन्ट गरिदिन्छ कि 3 लाख मैले त पेमेन्ट गरिदिएको छु। त सपोज पहिला 10 लाख यदि ब्यालेन्स थियो ब्याङ्कमा, त यसले अब के सोध्छ कि मेरो अब ब्याङ्कमा त 7 लाख मात्र ब्यालेन्स बचेको छ, 3 लाख त गइसक्यो। तर बीले चाहिँ त यो चेक त प्रेजेन्टै गरेको छैन ब्याङ्कसँग, त यहाँ के हुन्छ ब्यालेन्स, यहाँ त 10 लाखको 10 लाख चाहिँ 10 लाख नै छ। त हेर, त डिफरेन्स आयो कि आएन? यहाँ हेर, यहाँ त 7 लाख हेराइरहेको छ, यहाँ 10 लाख हेराइरहेको छ। त हेर, एउटा रिजन चाहिँ यो हो कि चेक त इस्यु गरिदिएको छ तर त्यसले अहिले अब ब्याङ्कमा प्रेजेन्ट गरेको छैन। त यो मेनली प्रब्लम कब आउँछ नि कि इयर इन्डमा आउँछ। अब कसरी इयर इन्डमा आउँछ त्यो म बुझाउँछु। हेर, हेर मेनली त्यसले त हो बुझाइदिन्छ ब्याङ्क स्टेटमेन्टमा, तर हेर जस्तै कि 31 मार्चको कुरा हो, यो मेनली चाहिँ इयर इन्डमा आउने हो। हेर 31 मार्च हो, तर के हुन्छ कि यसले सपोज यसले यो चेक कति दिएको थियो, 27 मार्चको दिएको थियो, तर इयर इन्ड त 31 मार्चमै भइसक्यो, तर बिङ त बी सपोज 5-6 दिन पछि गयो, सपोज 2 अप्रिलको गयो। अब इयर इन्ड त 31 मार्च नै हो। जस्तै कि यसको ब्याङ्क स्टेटमेन्ट कहिलेसम्म रिसिभ भयो, 1 मार्च 2023 देखि लिएर सपोज 31 मार्च 2024सम्मको हो, मतलब 1 इयरको हो। तर यो इयरमा त यो प्रेजेन्टै भएन, तर यो इयरमा त यसले इन्ट्री गरिदियो, डिडक्ट गरिदियो, तर ब्याङ्कमा त डिडक्ट भएकै छैन। यो इयर इन्डमा मेनली यस्तो प्रब्लमहरू नि इयर इन्डमा आउँछ। त यो रिजन सबैले बुझ्यो कसरी डिफरेन्स हुन्छ यदि चेक इस्यु गर्यो भने?
Yes sir.
Sir.
हेर, you are given a cheque to someone, यानि कि जस्तै कि सप्लायरहरूलाई हामीले चेक इस्यु गर्छौँ नि, but they haven't deposit in the bank yet, so यो क्यास बुक के हुन्छ, डिक्रिज हुन्छ। तर यदि चेक इस्यु गरेको छौ भने क्यास बुकमा डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ, यो भन। यति बुझाएँ नि मैले, भन त।
इन्क्रिज हुन्छ, पासबुक इन्क्रिज।
क्यास बुक इन्क्रिज हुन्छ?
होइन सर, पासबुक इन्क्रिज हुन्छ।
पासबुक इन्क्रिज हुन्छ र क्यास बुक के हुन्छ? डिक्रिज हुन्छ।
इन्क्रिज।
घटिहाल्छ।
अब हेर, सेम त्यसै उल्टा हेर, एउटा यो हेर, cheque deposited but not clear. अब यो कसले भन्छ भन त यसको, जस्तै कि यसले भन्यो नि आसमा, तिमीले आशा, यसको भन त, cheque deposited but not issued, यसको मतलब के हुन्छ?
सो यसमा हामीले डिपोजिट गरिदिएछ तर ब्याङ्कले कलेक्ट गरेको छैन।
Not clear भनेको के हुन्छ नि ब्याङ्कमा? हेर, यो म तपाईँहरूले not clear भनेको के हो बुझाउँछु। जस्तै कि हामी अहिले एकाउन्टमा जान्छौँ नि, हामीले के गर्छौँ? चेक दिन्छौँ र ब्याङ्कले के गरिदिन्छ? हामीले पैसा दिन्छ त्यही बेला। तर यस्तो हुँदैन कि हामी ब्याङ्क बिजनेसहरूमा नि यस्तो हुँदैन। यहाँ के हुन्छ त? टाइम लाग्छ अलि। हेर, यदि हामीले ब्याङ्कमा गयौँ नि त ब्याङ्कमा हामीले सपोज यो बिजनेस एउटा भयो, बिजनेस, यो बिजनेस कहाँ गयो? ब्याङ्कमा। ब्याङ्कमा पैसा गयो। यदि ब्याङ्कमा यसले चेक दिन्छ नि, चेक डिपोजिट गर्छ, यो ब्याङ्क के हो कि हामीले त सोच्छौँ कि ब्याङ्कमा चेक लिएर गयो, ब्याङ्कले त्यही बेला पैसा दिइदिन्छ, तर यस्तो हुँदैन। यो हाम्रो केसमा हुन्छ। तर बिजनेसको केसमा के हुन्छ कि यो यसले सपोज हामीले यो हेर, बिजनेसले चेक डिपोजिट गर्छ ब्याङ्कनिर, तर ब्याङ्कले के गर्छ कि कन्फर्मेसन यस्तो लिन्छ, हायर अफिसरसँग कन्फर्मेसन लिन्छ, त्यो सप्लायरसँग जुन जसले चेक दिएको छ त्योसँग कन्फर्मेसन लिन्छ, अनि मात्र पैसा दिन्छ। त्यो सबै गर्नमा नि के हुन्छ कि 3-4 दिन टाइम लाग्छ, 3 to 4 days, बुझ्यौ? कहिले एक हप्ता पनि लाग्छ यस्तो पैसा डिपोजिट एकाउन्टमा आउनको लागि। हेर, बिजनेसले के गर्यो? सपोज ए बिजनेसम्यान हो, यसले चेक त डिपोजिट गरिदिन्छ, चेक त यसलाई ब्याङ्कमा डिपोजिट गरिदिन्छ, तर के हुन्छ कि ब्याङ्कले त्यो पैसा डिपोजिट यसको ब्याङ्कले यो ए को एकाउन्टमा पैसा हाल्नको लागि कमसेकम जस्तै 3 to 4 days, mostly 3 to 4 days लाग्छ पेमेन्ट यो एकाउन्टमा पैसा दिनको लागि, पैसा हाल्नको लागि 3 to 4 days आउँछ लाग्छ। यही कारणले गर्दाखेरि के हुन्छ, यो डिफरेन्स आउँछ र कसरी cheque deposited but not clear. यो म बुझाउँछु। अब के भयो कि यो डिफरेन्स कसरी आउँछ कि यो ए एउटा बिजनेसम्यान हो, यसले ब्याङ्कमा के गर्छ? चेक डिपोजिट गर्छ। अनि चेक डिपोजिट गर्ने बित्तिकै यसले त चेक डिपोजिट गर्यो। अब चेक डिपोजिट गर्ने बित्तिकै यसलाई के लाग्छ कि मेरो एकाउन्टमा त पैसा आइसक्यो होला, किनकि यसले त डिपोजिट गरिदिएको छ र पैसा आइसक्यो होला सोचेर यसले के गर्छ, ब्याङ्ककोलाई ब्याङ्क ब्यालेन्स जुन हो त्यसलाई इन्क्रिज गरिदिन्छ। यानि कि क्यास बुक के भयो अब यो बेला क्यास बुक इन्क्रिज भयो हाम्रो, त्यसले क्यास बुकमा इन्क्रिज गरिदिन्छ।
इन्क्रिज।
तर ब्याङ्कले त्यसले पैसा दिएकै छैन, त्यसले पैसा त आएकै छैन एकाउन्टमा हाम्रो पैसा, ब्याङ्कले त्यसले यो डिपोजिट नै गरेको छैन। यो कारणले पनि हेर अब के हुन्छ, यसको त ब्यालेन्स इन्क्रिज भयो। सपोज 3 लाखमा 1 लाख 1 लाख अझै यसले डिपोजिट गरेको थियो चेक, यानि कि यसले त 4 लाख सो गर्छ आफ्नो क्यास ब्यालेन्समा, तर ब्याङ्कमा त यसले त 3 लाख नै सो गरिरहेको छ, 1 लाखको डिफरेन्स छ। हेर यो गर्दाखेरि पनि एउटा डिफरेन्स आयो कि आएन दुवैमा? यो पनि एउटा के हो, रिजन हो। एउटा त cheque issued but not presented, दोस्रो चाहिँ हाम्रो cheque receive, cheque deposited but not clear. अब हेर ब्याङ्क चार्जेस और इन्ट्रेस्ट, यो मैले बुझाएको थिएँ नि स्टार्टिङमै, यानि कि ब्याङ्क चार्जेस या इन्ट्रेस्ट। यो कसरी हुन्छ कि हेर ब्याङ्कले थुप्रै सर्भिसहरू प्रोभाइड गर्छ नि हामीहरूलाई। कसरी भनेको थियो त्यो अस्ति मैले पढाएको थिएँ नि बिल्स रिसिभेबलमा, बिल्स रिसिभेबल या अरू कुराहरू या ब्याङ्कले हाम्रो थुप्रै काम गर्छ, जसरी कि इन्सुरेन्स प्रिमियमको पेमेन्ट गर्छ, हामीले इन्स्ट्रक्सन गर्छौँ भने, बिलहरूको पेमेन्ट गर्छ, इलेक्ट्रिसिटी बिलहरूको, त्यसले के गर्छ? ब्याङ्कले चार्जेसहरू काट्छ। त्यही कुरा हो। यदि ब्याङ्कले कुनै चार्ज, कुनै ब्याङ्क चार्जेसहरू काटेको छ या इन्ट्रेस्ट हामीहरूसँग हेर, ब्याङ्क चार्जेस र interest, the bank may deduct charges or and add interest। चार्जेसहरू चाहिँ डिक्रिज गर्छ र इन्ट्रेस्ट के गर्छ? एड गर्छ। र यो कुरा हामीलाई के हुन्छ? थाहा हुँदैन। यदि चार्ज गर्यो भने हाम्रो के हुन्छ? ब्याङ्क ब्यालेन्स डिक्रिज हुन्छ, पासबुकमा के हुन्छ? डिक्रिज हुन्छ, तर क्यास बुक हामीले कुनै इन्ट्री गरेको छैनौँ। र त्यस्तै गरी यदि एड गर्यो भने इन्ट्रेस्टहरू, पासबुक चाहिँ इन्क्रिज भयो, पासबुक इन्क्रिज भयो, तर क्यास बुकमा कुनै ट्रान्जेक्सन छैन। र यदि डिडक्ट गरेको छ भने चार्जेस भने पासबुक रिड्युस हुन्छ। बुझ्नुभयो यो पनि इक्जाम्पल? अब हेर, डाइरेक्ट डिपोजिट बाई कस्टमर यो के हो?
Yes sir.
अब यो हेर, यो कसले भन्छ? डाइरेक्ट डिपोजिट बाई कस्टमर भनेको यो पनि
कस्टमरले डाइरेक्टली ब्याङ्कमा डिपोजिट गरिदिन्छ अनि बिजनेसम्यानलाई थाहा हुँदैन।
अनि ब्याङ्कले पनि डाइरेक्टली डिपोजिट गरेको हुन्छ र हामीले थाहै हुँदैन कि ब्याङ्कले डिपोजिट कुनै हाम्रो कस्टमरले डिपोजिट गरेको छ। जस्तै कि ए भयो, एले कुनै गुड्स सोल्ड गरेको थियो सीलाई। अब सी गएर के गर्छ? ब्याङ्कमा त यसले के गर्यो कि यो सपोज यसले 5 लाखको गुड्स सोल्ड गरेको थियो। अब सी गएर चाहिँ 5 लाख ब्याङ्कमा ए को एकाउन्टमा डिपोजिट गरिदियो। ए को एकाउन्टमा 5 लाख रुपियाँ डिपोजिट गरिदियो। अब हाम्रो पासबुक के हुन्छ? इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? सीले 5 लाख हाम्रो एकाउन्टमा डिपोजिट गरिदियो। अब ब्याङ्क हाम्रो पासबुक इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन त?
इन्क्रिज हुन्छ।
पासबुक त हाम्रो इन्क्रिज भयो, तर क्यास बुक हामीले के गरेको छौँ? क्यास बुक हामीले इन्ट्री नै गरेको छैनौँ। दुवैमा डिफ्रेन्स आयो कि आएन? यो हाम्रो फोर्थ इक्जाम्पल भयो। अनि अर्को चाहिँ इरर, जस्तै कि एमाउन्टमा इरर। हेर, सपोज जस्तै कि हामीको कुनै ट्रान्जेक्सन हाम्रो 10,000को थियो, तर हामीले गल्तीले या त ब्याङ्कले या त पासबुकमा या त क्यासबुकमा कुनै बेला रङ इन्ट्री हुन्छ नि, अमाउन्ट पनि हामीले टाइपिङ गर्दा रङ टाइपिङ गरिदिन्छौँ। यो कुराले पनि इररहरूले पनि के हुन्छ? इरर भनेको टाइपिङहरू इरर हुन्छ नि, त्यो कुराले पनि डिफरेन्स हुन सक्छ। बुझ्नुभयो यो रिजन? मेनली यो 5वटा रिजन हुन्छ। कुन सबैले 5वटै रिजन बुझ्यो?
Yes sir.
ल तब common reason for difference between cash book and passbook. One cash book is higher than passbook balance. हेर अब यो हेर, हामीले पढ्यौँ नि, हेर कुन कुन बेला क्यास बुक चाहिँ पासबुकसँग हाई, कुन बेला क्यास बुक इन्क्रिज हुन्छ त्यो हेर्ने हो अब। र कुन बेला cash book lower than passbook, मतलब कुन बेला पासबुक इन्क्रिज हुन्छ। हेर कुन कुन केसमा क्यास बुक हाम्रो हायर हुन्छ र कुन कुन केसमा क्यास बुक हाम्रो लोवर हुन्छ, त्यो हामीहरूले बुझ्ने हो, ठिक छ। हेर, cheque deposited but not yet clear, यानि कि चेक डिपोजिट गऱ्यौँ, यदि हामीले चेक डिपोजिट गऱ्यौँ भने हामीले के सोच्छौँ कि हाम्रो एकाउन्टमा पैसा आइसक्यो होला, त हाम्रो क्यास बुक के गरिदिन्छौँ? इन्क्रिज गरिदिन्छौँ, तर पासबुकमा कुनै पनि इन्ट्री भएको छैन। यो कुरामा यो केसमा के हुन्छ? क्यास बुक इन्क्रिज हुन्छ। हेर, the amount is recorded in the cash book but not yet reflected in the passbook. यो बेला के हुन्छ? क्यास बुक इन्क्रिज हुन्छ। हेर अब अर्को यति bank charges and interest debited by the bank. हेर इन्ट्रेस्ट पनि के हो? यहाँ एड गरेको होइन, इन्ट्रेस्ट पनि डिपोजिट गरेको हो, डेबिट गरेको हो। डेबिट गरेको हो भने कि हामीले लोन लिएको थियौँ सपोज कुनै, त त्यो लोनमा त्यसले के गरेको छ? इन्ट्रेस्ट काटेको छ ब्याङ्कले, इन्ट्रेस्ट डिडक्ट गरिसकेको छ। डेबिटेड भनेको डिडक्ट गर्नु, विथड्र गर्नु। हेर ब्याङ्क चार्जेस या इन्ट्रेस्ट, यदि ब्याङ्कले यो सबै डिडक्ट गर्छ भने के हुन्छ? हाम्रो पासबुक इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन त?
इन्क्रिज हुन्छ। इन्क्रिज।
Increase.
राम्ररी सोच एकचोटि। यदि ब्याङ्कले कुनै चार्जेस काटेको छ या इन्ट्रेस्ट डिडक्ट गरेको छ भने पासबुक इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ?
डिक्रिज।
Passbook घट्छ।
decrease, किनभने त्यसले माइनस गर्छ नि, डिडक्ट गर्छ। त पासबुक हाम्रो के हो? डिक्रिज भयो, यानि कि क्यासबुक के हो हाम्रो? हायर हुन्छ यो केसमा। बुझ्यौ पीयूष?
हो, बुझेँ।
हेर, payments made directly by the bank.
यदि जस्तै हामीले भन्छौँ नि, मैले बुझाएको थिएँ नि, यदि इलेक्ट्रिसिटी बिल, इन्सुरेन्स बिल यो सबैको पेमेन्ट गर्छ, यो सबैको पेमेन्ट गर्छ भने ब्याङ्कले त हाम्रो एकाउन्टबाट के गर्छ? डिडक्ट गरिदिन्छ, यानि कि पासबुक हाम्रो कम भइहाल्छ र क्यासबुक यो केसमा के हुन्छ भने हायर हुन्छ, बढी हुन्छ। हेर, bank may pays on behalf of the customer but the entry is not yet made in the cash book. हेर, चौथो entry, dishonored bills discounted with bank. यो मैले भनेको थिएँ नि, यो के हो? डिसअनर्ड बिल्स। यो बिल्स अफ एकाउन्ट मैले पढाएको थिएँ नि, बिल्स रिसिभेबल, बिल्स पेबलमा मैले बुझाएको थिएँ नि। बिल्सको डिसअनर्ड हुनुको भनेको के हो? यदि मैले अस्ति भनेको थिएँ नि, ए हो, यसले कुनै बिल अफ एक्सचेन्ज कुनै रिसिभ गरेको छ भने बीसँग, तपाईँ सपोज कुनै यसको सप्लायर हो, यो सप्लायर यसले बिल्स रिसिभेबल के दिन्छ? दिन्छ। यसले बिल्स रिसिभेबल रिसिभ गरेको हो र यो ब्याङ्कसँग के गर्न सक्छ? डिस्काउन्ट गर्न सक्छ भने नि, मैले पढाएको थिएँ नि जर्नल इन्ट्रीमा, आशा पढाएको थिएँ मैले, याद छ?
हजुर।
हेर, यो डिस्काउन्ट गरेको हुन्छ। यदि डिस्काउन्ट गर्छ भने ब्याङ्कले के गरिदिन्छ? त्यसलाई इन्ट्रेस्ट चार्ज गरेर डिस्काउन्ट गरेर यो पैसा दिइदिन्छ। सपोज 1 लाखको बिल थियो, त 1 लाखको बिल थियो, यसमा सपोज गर कि 5,000 ब्याङ्कले भन्यो कि म चार्ज गर्छु इन्ट्रेस्ट, 5,000 चार्ज गरेर कति 95,000 दिइहाल्छ ब्याङ्कलाई। अब हेर, यदि जब ड्यु डेट हुन्छ र यो ब्याङ्कलाई चाहिँ यो जुन सी हो, सीले पैसा दिनुपर्ने हो, यो सीले पैसा दिँदैन, सीले त पैसा दिएन, त यसलाई भन्छ हामीहरू dishonour of bill. Dishonour of bill भनेको सीले पैसा दिएन, यसलाई भन्छौँ डिसअनर, यानि कि अनर भएन, यानि कि त्यो जुन बिल थियो त्यो बिल अनर भएन, त्यसलाई भन्छौँ डिसअनर। त्यो बिलको डिसअनर भयो। यदि बिल डिसअनर भयो भने अब यो केसमा के गर्छ ब्याङ्कले चाहिँ जुन ए हो, यसलाई जुन पैसा दिएको थियो ए को एकाउन्टबाट के गरिलिन्छ? पैसा काट्छ। यसले सीले दियो भने त 1 लाख के हुन्छ? यसको एकाउन्टबाट जान्छ। अब यो केसमा त ए 1 लाख के गर्छ ब्याङ्कले? डिडक्ट गर्छ, यानि कि पासबुक के हुन्छ? रिड्युस हुन्छ। र सपोज यो कुरा त यसलाई थाहा नै हुँदैन मेरो एकाउन्टबाट रिड्युस भएको छ, त यसले त क्यासबुकमा यसले कुनै पनि इन्ट्री गर्दैन, तर पासबुकमा त हाम्रो इन्ट्री भयो। त यही कुरा हो dishonour bills with discounted with bank. त्यसमा यो केसमा के भयो? ब्याङ्कले त पैसा ब्याङ्क ब्यालेन्समा त पैसा पासबुकमा रिड्युस भइसकेछ, तर क्यासबुकमा कुनै इन्ट्री भएको छैन भने यो केसमा के भयो? हाम्रो क्यासबुक हायर हुन्छ नि। यो रिजनहरू बुझ्नुभयो, चारवटै रिजन कुन बेला क्यासबुक हायर हुन्छ।
यस सर।
अब हेर क्यासबुक कब लोवर हुन्छ, यानि कि हाम्रो पासबुक कब बढी हुन्छ।
Yes sir.
त when cash book balance is lower than the passbook balance. हेर तब यसको रिजन हेर, cheques issued but not yet presented, यानि कि चेक हामीले दिदियौँ, चेक दियौँ हामीले आफ्नो क्यास बुकबाट ब्यालेन्स रिड्युस गरिदियौँ, तर पासबुकमा कुनै पनि इन्ट्री भएको छैन। यो केसमा हाम्रो क्यास बुक के हुन्छ? डिक्रिज भयो, यानि लोवर भयो, भयो कि भएन? हो।
हजुर।
यदि इन्ट्रेस्ट क्रेडिटेड, अब इन्ट्रेस्ट क्रेडिटेड भनेको इन्ट्रेस्टले ब्याङ्कले हाम्रो एकाउन्टमा इन्ट्रेस्ट डिपोजिट गर्यो, हो कि होइन? यदि इन्ट्रेस्ट डेबिटेड, यो बुझ्नु, यदि डेबिटेड गर्नु भनेको कुनै लोन हामीले लिएको थियौँ त त्यो इन्ट्रेस्ट ब्याङ्कले काट्छ, त्यो डेबिटेड भयो। यदि क्रेडिटेड भनेको इन्ट्रेस्ट क्रेडिटेड भनेको हाम्रो एकाउन्टमा पैसा आयो, त हाम्रो सपोज एकाउन्टमा पैसा आउँछ भने हाम्रो पासबुक इन्क्रिज हुन्छ, यो केसमा क्यासबुक लोवर भयो, त income is not recorded in the cash book, बुझ्नुभयो? हेर, यदि त्यस्तै गरी डिभिडेन्ड र इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क, जस्तै कि हेर हामीले कहीँ इन्भेस्टमेन्ट गरेको हुन्छौँ, सपोज यो ए हो, एले कुनै कहीँ इन्भेस्टमेन्ट गरेको छ, कुनै अर्को बी कम्पनीमा पैसा लगाएको छ, यो बी कम्पनीले त पैसा यो दिन्छ नि। यदि सेयर इन्भेस्ट गरेको छ भने यो बीले के दिन्छ त? यसलाई डिभिडेन्ड दिन्छ। यदि डिभेन्चर लिएको छ, भने बी कम्पनीको भने यसले यसलाई के गर्छ? इन्ट्रेस्ट दिन्छ। त यो सबै त हाम्रो एकाउन्टमा आउँछ, ब्याङ्क एकाउन्टमा। त ब्याङ्क एकाउन्टमा आयो भने हाम्रो ब्याङ्क पासबुकमा त इन्ट्री भइसकेको छ, तर हामीलाई चाहिँ यसको बारेमा नलेज नै छैन। त बिजनेसलाई के गरेको छ? यसले रेकर्डै गरेको छैन क्यास बुकमा। हेर, credited in the passbook but not in the cash book. हाम्रो पासबुक त इन्क्रिज भयो, तर क्यास बुक के भयो? डिक्रिज भयो। क्यास बुकमा त इन्ट्री नै भएको छैन।
अब हेर, deposit made directly by the customer into the bank account, यानि कि not yet entered in the cash book। त अभियसली हाम्रो पासबुक इन्क्रिज हुन्छ, क्यास बुक कम हुन्छ। Bills collected by bank on behalf of the customer। हामी एउटा अझै मैले इक्जाम्पल पढाएको थिएँ नि कि ब्याङ्क बिल्स, यो जुन ए छ, एले जब टाइम पुग्न आउँछ, ड्यु डेट आउँछ, त ब्याङ्कलाई भनेको थिएँ नि मैले कि बिल्स दिन्छ कि मेरोसँग यो गएर यो जुन बिल रिसिभल हो, यो तपाईँ मेरो क्लाइन्ट्स कस्टमरसँग लिएर सीसँग र मेरो एकाउन्टमा हालिदिनु होला। यो मैले पढाएको थिएँ नि बिल सेन्ड फर कलेक्सन। त सपोज बीले यो जुन सी छ, सीसँग पैसा लियो 1 लाख, 1 लाख यो बिल रिसिभलको जग्गा 1 लाख पैसा लियो र एको एकाउन्टमा हालिदियो। अब यो कुरालाई त यसलाई नलेज नै छैन कि यसको एकाउन्टमा पैसा आइसकेको छ। तर हेर त हाम्रो पासबुक के हुन्छ? इन्क्रिज हुन्छ र क्यास बुकमा कुनै पनि इन्ट्री भएको छैन, हो कि होइन? Recorded in the passbook but not yet enter in the cash book। कुन रिजन कसले सबैले यो पाँच यो दुवै बुझ्यो? यहाँसम्म सबैले बुझेको छ?
Yes.
Yes sir.
ल त अब हेर, अब यो यसको अब्जेक्टिभ के के हो हेर। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हामीले के के फाइदा हुन्छ हेर। त यो कुराले अब त हामीले डिस्क्रिपेन्सी पत्ता लाग्छ, यानि कि के के कारणले डिफरेन्स आइरहेको छ दुवैमा। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई त हामीले थाहा हुन्छ कि हुँदैन किनकि डिफरेन्स आइरहेको छ, रिजनहरू हो कि होइन? To find out and explain the difference between cash book and passbook balance। दुवैमा डिफरेन्सको कारण के के हो, यो कुरालाई हामीलाई के हुन्छ थाहा हुन्छ कि हुँदैन, हो कि होइन? हो कि होइन? सबैले बुझ्यो? यानि कि Difference.
Yes.
अब हेर, इन्सुरेन्स एकुरेसी, यानि कि यो गर्दाखेरि के हुन्छ, हामीले एउटा कन्फिडेन्स आउँछ कि हामीहरू यदि ब्याङ्क ब्यालेन्स र क्यास ब्यालेन्स दुवै मिल्यो भने, ब्याङ्क बुक पासबुक र क्यास बुक दुवैको ब्यालेन्सहरू मिल्छ त हामीलाई के आउँछ, एउटा कन्फिडेन्स आउँछ नि कि हो हाम्रो एकाउन्टिङहरू सही गरेको छौँ। यदि डिफरेन्स आयो भने हामीले के हुन्छ कि हामी कुनै न कुनै गल्ती गरेको छौँ भनेर थाहा हुन्छ कि हुँदैन? हेर, यो एउटा कन्फिडेन्स आउँछ। To ensure that all transactions are recorded correctly in the both the records। अब हेर, यदि कुनै इररहरू यानि कि कुनै एमाउन्टमा इन्ट्री गरेको गर्न छोडेको, कि कुनै एमाउन्टको चाहिँ रङ इन्ट्री, कुनै टाइपिङ इरर भइसकेको छ एमाउन्ट भन्ने एमाउन्टमा, त्यो कुराहरू र कुनै इन्ट्री गर्न बिर्सिसकेका थियौँ र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के हुन्छ, यो कुरा हामीलाई थाहा हुन्छ र जुन इररहरू थियो त्यो इररलाई हामी करेक्ट गर्छौँ र यदि हामीले कुनै इन्ट्री गरेको थिएनौँ भने नि अब हामीहरू त्यो इन्ट्री गर्छौँ। हेर, to uncover the errors made by the business or the bank, दुवैमा कुनै पनि गर्न सक्छ, या त बिजनेस या त ब्याङ्कले, such as missed entries, double posting or bank charges not recorded। अब हेर, यो फ्रड र डिटेक्ट कसरी हुन्छ त हेर, यो हामीहरूले फ्रड पनि फाइन्ड आउट गर्न सक्छौँ। त कसरी त हेर, एउटा म बुझाउँछु। यो क्यास बुक र पासबुकको ब्यालेन्स म्याच गरेर सपोज यो क्यास बुक छ, ठिक छ, र क्यास बुक म्यानेज चाहिँ एउटा एकाउन्टेन्ट छ बी एकाउन्टेन्ट। यो एकाउन्टेन्ट के गर्छ त, एकाउन्टेन्ट चाहिँ क्यास बुकबाट कुनै हेर, यो एकाउन्टेन्ट के भनिरहेछ कि यसले बिजनेसलाई भनिरहेछ कि मैले 1000, यो के गर्छ, यो सपोज यो एकाउन्टेन्टले आफ्नो एकाउन्टमा पैसा सेन्ड गरिदिन्छ, ठिक छ, आफ्नो रङ एकाउन्टिङ इन्ट्री गरिदिन्छ कि मैले आफ्नो कि 1000 मैले यसलाई सपोज आफ्नो फ्रेन्डलाई के भन्छ कि यसको फ्रेन्ड छ यो राम, त्यसले के भन्छ कि मैले रामलाई कुनै गुड्स पर्चेस गरेको थिएँ र 1000 पेमेन्ट गरिदिएको थिएँ। यसले एकाउन्टिङ गरिदिन्छ, जर्नल इन्ट्री त पास गरिदिन्छ रङ जर्नल इन्ट्री, र आफूले त्यो पैसा निकालिलिन्छ, तर त्यो पासबुकमा त हाम्रो पेमेन्टै हेराइरहेको छैन, कुनै यस्तो पेमेन्ट भएकै छैन, कुनै पेमेन्ट भएकै छैन, कसैलाई हामीले पेमेन्ट गरेकै छैनौँ, तर क्यासबुकमा त्यसले के गरेको छ, इन्ट्री गरिदिएको छ कि पेमेन्ट गरेको छु। त दुवैले म्याच गर्छ, त त्यसले हेर्छ कि डिफरेन्स किन आइरहेछ, र त्यो डिफरेन्स हेर्दाखेरि थाहा हुन्छ कि त्यो पेमेन्ट त गरेकै छैन, पासबुकबाट त पैसा गएकै छैन, तर क्यासबुकबाट मात्र पैसा गएको छ। तर हेर, यो कुराले के हुन्छ कि अनअथराइज विथड्रवल, कुनै रङ पर्सन विथड्रवल गरेको छ, डुप्लिकेट पेमेन्ट्सहरू, यदि कुनै फ्रडहरू भएको छ नि, यो कुरा हामीलाई थाहा हुन्छ ब्याङ्क स्टेटमेन्टले।
अब यो फर्मेट सबैले यहाँ थाहा छ ब्याङ्क स्टेटमेन्टको?
Yes, sir.
Yes, sir.
सबैभन्दा पहिला हामीले ब्यालेन्स लिन्छौँ। यहाँ balance as per cash book पनि लिन सक्छौँ। अब त्यो क्वेसनमा के दिएको छ, balance as per cash book लिन्छौँ या ब्यालेन्स एज पर पासबुक। अब यहाँ जुन लिन्छौँ नि त्यसको ठिक उल्टा यहाँ हामीले पुग्नुपर्छ। यानि सपोज हामीले स्टार्ट गऱ्यौँ क्यास बुकसँग, ब्यालेन्स विथ क्यास बुकसँग, त हामीले यो गर्दा गर्दै एड माइनस गर्दा गर्दै लास्टमा हामी कहाँ पुग्छौँ, जुन पासबुकमा ब्यालेन्स छ त्यहाँ पुग्छौँ। सपोज हाम्रो क्यास बुकमा ब्यालेन्स छ, balance as per cash book कति सो गरिरहेको छ, सपोज 10 लाख सो गरिरहेको छ र ब्यालेन्स एज पर पासबुक चाहिँ 5 लाख सो गरिरहेको छ। यदि हामीहरू स्टार्ट यहाँबाट गर्छौँ, balance as per cash book यहाँ 10 लाख लेख्छौँ नि, यहाँ त्यो हामीहरू कुन कुन इररहरू गरेको छौँ त्यो इररहरूलाई एड माइनस गर्दा गर्दै हामी लास्टमा कहाँ पुग्छौँ, ब्यालेन्स एज पर पासबुक। यहाँ मतलब यहाँ कि 5 लाख आउँछ। यदि यहाँ हामीले 10 लाखबाट स्टार्ट गर्छौँ भने यहाँ 5 लाख आउँछ। त्यसै गरी यहाँ ब्यालेन्स एज पर पासबुक लिन्छौँ यहाँ, ठिक छ, 5 लाख भने यहाँ हाम्रो कति आउँछ, 10 लाख आउँछ, balance as per cash book आउँछ, ठिक छ। र यसमा हामीले अब बुझ्नुपर्ने हो कि हामीले एड के के गर्नुपर्छ र लेस के के गर्नुपर्छ। त यसलाई यो गर्नको लागि म एउटा ट्रिक सिकाउँछु तपाईँहरूलाई, ठिक छ। यो भोलि नै पढ्छौँ हामीहरू किनकि यो लङ हो। यसभन्दा पहिला म एउटा ओभरड्राफ्ट बताउँछु। ओभरड्राफ्ट भनेको थाहा छ सबैलाई के हो ओभरड्राफ्ट? ओभरड्राफ्ट भनेको कसलाई थाहा छ भन त? कसैलाई थाहा छैन? यस नो भन न।
No, sir.
थाहा छैन? ल म बुझाउँछु ओभरड्राफ्ट भनेको के हो। यसमा हाम्रो एउटा ओभरड्राफ्ट पनि आउँछ। ओभरड्राफ्ट भनेको हाम्रो नेगेटिभ ब्यालेन्स हो। अब नेगेटिभ ब्यालेन्स कसरी हो त्यो म बुझाउँछु, ठिक छ। ल त हेर, एउटा बिजनेसम्यान छ, सपोज पीयूष एउटा बिजनेसम्यान हो र पीयूषले यसको एकाउन्टमा सपोज 20 लाख रुपिस छ, यसको ब्याङ्कमा ब्याङ्क ब्यालेन्स चाहिँ 20 लाख छ। एउटा एन्सर दिनु ल, के ब्याङ्कले 21 लाख पीयूषले यसको एउटा कुनै सप्लायर छ, सपोज रामलाई चेक इस्यु गर्यो सपोज 21 लाखको, के त्यसले 21 लाखको चेक इस्यु गर्न सक्छ? या के पीयूषले मोर देन 20 लाख पैसा आफ्नो एकाउन्टबाट निकाल्न सक्छ कि सक्दैन भन त, यस अर नो? के पीयूष मोर देन त्यसको एकाउन्टमा त 20 लाख रुपिस छ, के पीयूष मोर देन 20 लाख पैसा आफ्नो एकाउन्टबाट निकाल्न सक्छ, हो या होइन भन त?
होइन।
होइन, सक्दैन।
होइन।
तर हेर, ओभरड्राफ्टमा के हुन्छ भने ब्याङ्कले एउटा फ्यासिलिटी दिन्छ। अब हेर, कुनै ठुलो ठुलो बिजनेसम्यान हो, जस्तै कि एउटा चौधरी ग्रुप हो, हेर चौधरी ग्रुप। अब चौधरी ग्रुपले आफ्नो कुनै एउटा क्लाइन्ट छ, कस्टमर छ, सपोज पियु, यहाँ हाम्रो को को छ लाइनमा त्यसकै नाम लेख्छु म ल, विशाल, सपोज विशाल हो, ठिक छ। एउटा विशाललाई चेक दियो, सपोज यसको चौधरी ग्रुपको एकाउन्टमा 1 करोड रुपिस छ, ठिक छ, 1 करोड पैसा त छ। अब चौधरी ग्रुपले के गर्यो कि 1.2 करोडको चेक इस्यु गरिदियो विशाललाई। अब विशाल त जान्छ ब्याङ्कमा पैसा निकाल्न, र ब्याङ्कले भन्छ कि होइन म पैसा दिन सक्दिनँ किनकि चौधरी ग्रुपको एकाउन्टमा त मात्र 1 करोड छ, अब म तपाईँले 1.2 करोड कसरी दिउँ? त यहाँ चौधरी ग्रुपको कुनै प्रेस्टिज बाँच्छ? कुनै यति ठुलो कम्पनी हो चौधरी ग्रुप, अब त्यसले त्यसको चेक नै बाउन्स भइसक्यो, यसको कुनै प्रेस्टिज हुन्छ सोसाइटीमा? त्यस्तो कुरामा के गर्छ कि ब्याङ्कले फ्यासिलिटी प्रोभाइड गर्छ। ठुलो ठुलो बिजनेसम्यान हुन्छ नि, रेपुटेड बिजनेसम्यान हुन्छ, तपाईँले सधैँ आफ्नो टाइममा पेमेन्ट गर्नुहुन्छ कुनै पनि कुराहरूको, जुनै लोन लिनुहुन्छ नि त लोनको टाइममा पेमेन्ट गर्नुहुन्छ, तपाईँको बिजनेसको ब्रान्ड हेर्छ कस्तो छ। त्यस्तो कुरामा के गर्छ कि ब्याङ्कले ओभरड्राफ्टको फ्यासिलिटी प्रोभाइड गर्छ। ओभरड्राफ्ट भनेको यो किसिमको सर्ट टर्ममा लोन नै हो, ठिक छ, लोन जस्तै हो।
यदि तपाईँको एकाउन्टमा नि सपोज तपाईँलाई चौधरी रुपियाँ सर्टेन इमर्जेन्सी भयो, सपोज 10 लाख रुपियाँ पैसा चाहियो यसलाई, तर यसको एकाउन्टमा पैसा नै छैन, त ओभरड्राफ्टले के गर्छ कि फ्यासिलिटी दिन्छ। यो सबै पर्सन टु पर्सन डिफ्रेन्ट हुन्छ कि कतिसम्म तिमी ओभरड्राफ्ट पाउँछौ। तर हेर, कुनै एउटा बिजनेसम्यान छ भने, कुनै एउटा बिजनेस छ, सपोज पियुषको बिजनेस छ भने, यदि पियुष कुनै बिजनेस हो अनि यसको एउटा कुनै ब्याङ्क हो, त्यो ब्याङ्कले के गर्छ कि यसलाई पियुषलाई फ्यासिलिटी प्रोभाइड गर्छ कि तिम्रो सपोज पियुषको एकाउन्टमा त 20 लाख रुपिस छ, तर पियुष एउटा रेपुटेड पर्सन हो सोसाइटीको, त्यसले टाइममै सबै ब्याङ्कको जति पनि लोनहरू हुन्छ नि त्यसले टाइममै दिन्छ, लोनको पेमेन्टहरू, इन्स्टलमेन्टहरू, त्यसको एकाउन्टमा रेगुलर कस्टमर हो, त ब्याङ्कले के गर्छ यसलाई फ्यासिलिटी प्रोभाइड गर्छ। ल तपाईँको एकाउन्टमा पैसा, तपाईँको एकाउन्टमा जति पैसा हुन्छ नि त्योभन्दा एक्स्ट्रा तपाईँ 5 लाख पैसा निकाल्न सक्नुहुन्छ, ठिक छ। यस पर्सन टु पर्सन डिफरेन्स हुन्छ, डिफ्रेन्ट यो अमाउन्टको कति ओभरड्राफ्ट हुन्छ यो सबै मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कुनै मान्छेको 10 लाख हुन्छ, कुनै मान्छेको 1 करोड हुन्छ, ठिक छ। त्यो यही कुरालाई हामी भन्छौँ ओभरड्राफ्ट। ओभरड्राफ्ट भनेको हामीले हाम्रो एकाउन्टमा जति पैसा छ भने, पैसा छ नि त्योभन्दा बढी हामी निकाल्न सक्छौँ। बढी निकाल्न सक्छौँ भनेको हामीले नेगेटिभ ब्यालेन्स पनि हुनसक्छ हाम्रो। सपोज हाम्रो नेगेटिभ ब्यालेन्स भनेको के हो, हाम्रो ब्यालेन्स नेगेटिभमा, यदि हेर 10 लाख हाम्रो पैसा थियो एकाउन्टमा, 10 लाख 20 लाख ब्यालेन्स छ, ठिक छ, एकाउन्टमा 20 लाख रुपिस छ र ओभरड्राफ्टको फ्यासिलिटी 5 लाख छ र पियुषले के गर्यो 24 लाख पैसा आफ्नो एकाउन्टबाट निकाल्यो। अब यसको ब्यालेन्स कति बाँच्छ, -4 लाख हुन्छ कि हुँदैन हो?
Yes sir.
त 4 लाख माइनसमा हुन्छ, त यसलाई भन्छ हामीले नेगेटिभ ब्यालेन्स। त हाम्रो एकाउन्टमा कसैले भन्छ कि नेगेटिभ ब्यालेन्स हुन सक्छ? त हुन सक्छ। ओभरड्राफ्टको केसमा हाम्रो ब्यालेन्स नेगेटिभ पनि हुन सक्छ, किनकि हाम्रो एकाउन्टमा जति पैसा छ त्योभन्दा एक्स्ट्रा पनि हामी निकाल्न सक्छौँ हाम्रो एकाउन्टबाट। त्यसलाई भन्छ हामीले ओभरड्राफ्ट भन्छौँ। यो किसिमको एउटा लोन नै हो। अब यो ओभरड्राफ्टमा यसले के गर्छ, त्यसले इन्ट्रेस्ट चार्ज गर्छ, तपाईँले कति दिनमा त्यो ओभरड्राफ्ट बुझाउनुहुन्छ त्यो इन्ट्रेस्ट चार्ज गर्छ। त्यो यो किसिमको लोन जस्तै हो, सर्ट टर्म लोन। ए फिजिक्सको स्टुडेन्टहरू आयो ल। रिमेनिङमा भोलि पढाउँछु ल यो फर्मेटहरू, यो फर्मेटमा भोलि बुझाउँछु, ठिक छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको।
Okay sir.
हुन्छ सर।
यहाँसम्म सबैले बुझ्यो नि तिमीहरूले?
Yes sir.
ल त भोलिमा यो फर्मेट र क्वेसनहरू भोलि गराउँछु। ल ल ठिक छ त।
सर रेकर्डिङ स्टप गरिदिनु।
ए ल ल अँ।